कहाँ छ? हेर्नुहोस्। हजुर दर्शकवृन्द, यतिखेर अहिले हामी हजुर दर्शकवृन्द।
म मात्रै होइन, सबै अब जनताको लागि चाहिँ यो नयाँ कुरा भयो। सडकमा सिमेन्ट लाउनु चाहिँ भरसक सिमेन्ट नलाएर सडक चाहिँ अलकत्राले छापिदियो भने चाहिँ मर्मत गरेको हो। मर्मत त हामीलाई चाहियो 3 वर्ष, 5 वर्ष, 4 वर्ष। त यो सिमेन्टले चाहिँ कति वर्षसम्म जाला त? 6 महिना, 5 महिना, कति वर्ष जाला? बुढौली, बिमारी, नानीको आमा, अब उनीहरूकै गाडीहरू भारीसित हिँड्नुपर्छ, पर्छ कि पर्दैन? अन्त लगाएको रकम चाहिँ मजाले पुर्ताल गरेर चाहिँ उब्रेको जति चाहिँ खानुभयो भने चाहिँ राम्रो हुन्थ्यो मेरो देख्नुमा हो। अब कन्ट्र्याक्टले कसले लिनुभएको छ त्यो त जानिँदैन होइन, र पनि अब जनताको आँखामा चाहिँ धुल नझोकेर जुन आएको छ बजेट त्यो चाहिँ राम्रोसित प्रचार प्रसारमा लगाइदियो भने चाहिँ राम्रो हुने थियो मेरो देख्नुमा चाहिँ। म।
हामीलाई सिमेन्टेडमा चाहिँ चित्त लागेको छैन, किनभने हामीलाई अलकत्रे बाटो चाहिन्छ। अनि यो रोड लाइनको।
यो चाहिँ अब हेर्नुहोस् है, अब तपाईँहरूले सोधिहाल्नुभयो होइन, सोधेकोमा अलिकति अब जवाब दिनु एउटा साधारण जनसाधारण भएकोलाई मिडियाले सोधेको कुरामा त्यो हाम्रो एउटा फर्ज, एउटा कर्तव्य पनि बन्छ। त्यो एउटा आधारमा चाहिँ म तपाईँहरूलाई यसको जवाब दिन चाहन्छु है। र विशेष यो अचम्म र उदेककै कुरा भएको देख्छु म चाहिँ। हेर्नुहोस्, कहीँ नभएको, कहीँ कतै कहीँनिर पनि यस्तो देखेको थिएन। अलकत्रै एउटा बिटुमिन ओछ्याएर ल्याएको एउटा डिपार्टमेन्टको एउटा जुन चाहिँ बाटो छ, त्यो बाटो नागा सुकिया टु अब धजिया तल बुङकुलुङसम्मको बाटोमा आज पर्यन्त यस्तो प्रकारले भएको काम भएको चाहिँ देखिएको थिएन। अचम्म र उदेककै काममा मेरै घरको अगाडि पनि तपाईँको अस्ति हिजो अस्ति सिमेन्ट यसरी टालेर ल्यायो। यसमा मेरो दोषाउनु चाहिँ तपाईँको कन्ट्र्याक्टरहरूलाई दोषाउनु छैन, कन्ट्र्याक्टर अब जसले गर्दैछ उनीहरूलाई पनि दोषाउनु छैन। किन भन्दालाई यहाँ चाहिँ देख्नुमा चाहिँ के छ भन्नेलाई तपाईँको हेर्नुहोस् है, मेरो एउटा विचारमा सोचाइमा चाहिँ के छ भन्नेलाई मान्छेले जेसुकै भोगोस् यसो गर्दा यहाँको यो सुकियादेखि धजियासम्मकै बुङकुलुङसम्मकै मान्छेहरू आज एकदमै सोझो, यहाँको मान्छेहरूलाई जे कुरो थोप्दा पनि हुन्छ भन्ने चाहिँ अब यहाँको अब कति अब त्यो सोच भएको अब जुन एउटा एडमिनिस्ट्रेसन भनौँ होइन, यहाँ जो दार्जिलिङ आज चलाइरहेछ अथवा यहाँ हामीमाथि एउटा जुन प्रकारको राज गरिरहेछ उहाँहरूको एउटा सोच त्यस्तो भएर यसलाई चाहिँ अब एउटा यसो अब नापतौल गरेर नै यस्तो प्रकारको कार्यहरू पनि कामहरू पनि गरिदिएर एकदमै यहाँको जनसाधारणलाई नेग्लेक्ट गरेको जस्तो मैले एउटा आभास मलाई भइरहेछ, भान भइरहेछ। मलाई मात्रै होइन, सम्पूर्ण सबैकोमा एउटा क्वेसन अराइज भइरहेछ। यो एउटा अलकत्रे बाटोमा चाहिँ आज कसरी सिमेन्टेड बाटो, यसरी सिमेन्टले बाटो त्यो भत्किएको बाटोहरू यसो पुरपार गर्ने काम हुँदा पनि कुनै एउटा अधिकारीहरू, सम्बन्धित अधिकारीहरू चाहिँ किन आएर आजसम्म इन्सपेक्सन गरेको छैन भन्ने कुरोले चाहिँ कतातिर इङ्गित गर्छ भन्ने कुरामा चाहिँ यो कुरा मैले मुखबाट भनिरहनु पर्ने कुरो छैन। किनभने यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ अब त्यस्तै अब कुनै एउटा अभियन्ताले है चाहिँ यस्तो आइडियाहरू दिएर होइन अलिक अब खर्च बाँच्ने आइडियाहरू कि अब खर्च बाँच्ने आइडिया चाहिँ त्यो खर्च चाहिँ बाँचेको खर्च चाहिँ को कोले खान्छ होइन, त्यहाँ पनि छ एउटा कुरो। त्यो बचाएर चाहिँ अब त्यो अब हौ त्यस्तो हिसाबले काम गरिएको बुझिएको छ हामीले बुझ्दाखेरि चाहिँ। किनभने एक ब्यारल बिटुमिनको दाम मेरो हिसाबमा 11-12 हजार पर्छ भन्दालाई एक ब्याग सिमेन्टले र 4-5 ब्याग गिटीले चाहिँ बलुवा 4-5 ब्यागले त्यो काम सल्टाउने काम भइरहेको देखिरहेछौँ। अन्त यो चाहिँ के हो भन्दा चाहिँ अब हामी अब एउटा आजको युगमा है हामीलाई पनि कतिवटा अब सुविधाहरू भोग्ने हामीलाई पनि एउटा इच्छा हुन्छ यो, तर आज यो चाहिँ देख्नुमा चाहिँ बर्मा लुटाइ भइरहेछ। सुनेको बर्मा लुटाइ भनेको चाहिँ कस्तो हुन्छ, कसरी लुट्यो होला बर्मा भन्दा चाहिँ यसरी लुटिएको थियो होला बर्मा भन्ने चाहिँ आज भान भएको छ। यो कुरा चाहिँ म तपाईँहरूलाई प्रष्टै भनिदिएको। र जुन अभियन्ताले धजिया नागरीदेखि कहीँ भएको छैन यस्तो काम, कस्तो कस्तो बाटोहरू एकदम वर्स्ट, एकदमै विभत्स बाटोहरू पनि हामी एउटा ड्राइभिङ काम गर्ने मान्छेहरू हिँड्यौँ, तर त्यो बाटोहरूमा पनि यस्तो प्रकारको कामहरू भएको देखिएन। टालटुले काम भएको देखियो, तर अलकत्राले नै टालटुल गरेको देखियो। सिमेन्टले टालटुल गरेको बाटो चाहिँ फर्स्ट टाइम देखेको। अन्त यसमा चाहिँ अब के छ भन्दालाई तपाईँहरूले अब आज मलाई म बाटोमा हिँड्दै गरेको एउटा मान्छेलाई सोधी पठाउनु भयो, मैले पनि यो कुराहरू मेरो मनमा पनि एउटा मथिङ्कलमा पनि यो एउटा के हो एउटा दिमागको गुम्फनभित्र एउटा गुम्सिरहेको कुरोहरू तपाईँहरूले सोद्धाखेरि मैले पनि भनिदिएँ।
अब यसमा मेरो कसैलाई एउटा क्या दोस्याएर यो कन्ट्र्याक्टरले यसरी खायो होला भने उनीहरूले जतिसुकै खाओस्, कन्ट्र्याक्टरले खाओस्, डिपार्टमेन्टले खाओस्, एउटा केही छैन। तर विशेष यहाँनिर आएर चाहिँ यस्तो कुरोहरू भइरहेको चाहिँ यहाँनिर जसले अब दार्जिलिङलाई चलाउँदैछ, जसको एउटा छत्रछायामा आज दार्जिलिङको हरेक जनताले विश्वास गरेर उहाँहरूको छत्रछायामा बसेर एउटा जिन्दगी गुजार बसर गरिरहेको छ, उहाँहरूको सुविधालाई एउटा जनसाधारणको एउटा प्राथमिक सुविधाहरूलाई पनि उहाँहरूले चाहिँ हेरेर चाहिँ यहाँनिर आएर इन्सपेक्सनहरू गरेर कहाँनिर त्रुटिहरू भएको छ, कहाँ गल्ती भएको छ भनेपछि यो कुराहरूलाई सच्याउने काम चाहिँ उहाँहरूले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भनेदेखिलाई चाहिँ हरेक हामी त अब डेली फेसबुकतिर कता कता हेरिन्छ, हाम्रो काम छैन, बेलुका गएपछि ड्राइभर काम गर्ने दिनभरि थाकेको हुन्छ, बेलुका यसो फेसबुक हेरियो, हेर्दाखेरि चाहिँ हरेक अब जो जसले अब दार्जिलिङमा अब अपोजिसन होस्, अहिले रुलिङ पार्टी होस्, जसले पनि जनसाधारणलाई नै कन्भिन्स गर्नुलाई दुनियाँभरको के छ भन्दालाई कन्भिन्स गर्नुलाई चाहिँ दुनियाँभरको कामहरू हामीले यस्तो काम गऱ्यौँ उस्तो काम गऱ्यौँ आफ्नो आफ्नो काम गरेको बखानहरू गरिरहेछ। तर त्यो बखानहरूभित्र चाहिँ यो जुन चाहिँ काम छ पर्दैन। उहाँहरूले यस्तो कामहरू पनि यहाँनिर चाहिँ हाम्रो अन्देखामा यस्तो कामहरू भइरहेको रहेछ भने चाहिँ उहाँहरूले पनि आएर चाहिँ यसलाई इन्सपेक्सन गरेर यहाँको जनसाधारणको मनभित्रको जुन चाहिँ एउटा पीडा छ, अलिक त्यो पीडालाई यहाँ कसरी चाहिँ यहाँनिर अब यो बाटोमा यात्रा गर्दैछ, कस्तो जोखिमपूर्ण यात्राहरू गर्दैछ, त्यो पीडालाई पनि उहाँहरूले चाहिँ यसो मरमपट्टि लाउने काम गरिदिए चाहिँ अझ असल हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई लागेको छ।
अच्छा सुन्नुहोस् न, अब सुकियादेखि लिएर पोखरेबुङसम्म पनि यही भयो होइन, अनि पोखरेबुङदेखि साङमा भेगसम्म चाहिँ अलकत्रै नै रिपेयरिङ भएको छ, मर्मत भएको छ।
हजुर हजुर,
फेरि साङमादेखिको सो धजेसम्म चाहिँ यस प्रकारको रिपेयरिङ।
होइन नि भाइ, एउटा यस्तो छ अलिकति अब साङमा चाहिँ अलिकति म चाहिँ के लाग्छ भन्नेलाई अब म यसको श्रेय चाहिँ हाम्रो माननीय सभासद हाम्रो नोबल बमजन भाइलाई दिन्छु। किनभने उहाँ चाहिँ अलिकति सजग हुनुहुन्छ, सतर्क हुनुहुन्छ, उहाँ एकदमै के छ भन्नेलाई क्लिन मान्छे हुनुहुन्छ होइन। किन भन्दालाई त्यो जुन चाहिँ एउटा शहीद वेदी छ, शहीद वेदीको यस्तो टर्निङ जुन चाहिँ छ, त्यो टर्निङमा अलिकति बाटो यतिसम्म अलिकति भए पनि त्यहाँनिर उहाँले बढाएर त्यसलाई अलकत्राले उयो गर्नुभएको छ होइन। त्यहाँदेखि मुनिपट्टि त्यो एउटा राम्रो I love Sangma भन्ने एउटा उयो पनि गर्नुभएको छ र त्यो बाटोहरू उहाँको छत्रछायामा भएको बाटोहरू चाहिँ एकदमै राम्रो तरिकाले अलकत्राले भएको छ। तर वेरेज जहाँनिर अब उहाँले अब हरेक कुरो त उहाँले गएर भन्नुहुन्छ, कतिवटा एउटा आफ्नो आफ्नो एउटा जुरिडिक्सन होला नि त सभासदहरूको पनि होइन। उहाँको जुरिडिक्सन पोखरेबुङदेखि साङमाको अलिक तल भेगसम्म जहाँसम्म काम भएको छ, मलाई त्यस्तो लागेको। अब यो कुरो चाहिँ मलाई मात्रै होइन, अरू थुप्रैलाई पनि लागेको छ यो कुरा। जुन चाहिँ तपाईँहरूले क्वेसन एउटा सठिक क्वेसन गर्नुभयो, त्यहाँ चाहिँ अलकत्रै भएको छ। फेरि पोखरेबुङदेखि माथि सबै सिमेन्टेड भएको छ होइन। त्यहाँदेखि फेरि उहाँको त्यो एउटा जुरिडिक्सनै भनौँ न, त्यहाँदेखि उहाँको जुरिडिक्सनमा नपर्ने नै भनौँ, म अब हाम्रो नोबल भाइको जुरिडिक्सनमा नपर्ने हामीलाई लागेको कुरो, त्यहाँदेखि ओह्रालो फेरि त्यहाँ सिमेन्टेड भएको छ होइन। सिमेन्टेड पनि अब खै अब क्वालिटी भनौँ, भोलि पर्सि त्यो भत्काउन त्यो फेरि बाटो रिपेयरिङ गरेर फेरि अलकत्रै बनाएँ भन्दाखेरि चाहिँ फेरि त्यो भत्काउनु त्यो निकाल्नु नै फेरि यति साह्रो लेबर लाग्ला, त्यहाँ यति साह्रो खर्चहरू होला होइन। तर भत्काउँदैन पनि।
होइन, यो म यो सिमेन्टको विषयमा चाहिँ के भन्न चाहन्छु भने अस्तिदेखि भन्न इच्छा थियो मेरो होइन। अब हामी साधारण मान्छे हो नि त होइन, जनता हो साधारण। यो सिमेन्ट लगाएको रोड चाहिँ अब धेरै दिन जाँदैन होइन। हामीलाई चाहिँ अब साधारण जनताको लागि चाहिँ अलकत्रै चाहिन्छ, कमसेकम पनि 10-15 वर्ष खप्छ होइन, खप्थ्यो। तर अहिले जति पनि यो सिमेन्टहरू लाउँदैछ त्यो बाटो चाहिँ अब खप्दैन हो। अब धेरै यो पछि अझै फुटेर बर्खामा धेरै फुटेर जान्छ सिमेन्टहरू। यो नालाहरू पनि अब धेरै बिग्रिसकेको छ यहाँको होइन। तपाईँहरूले देख्नु सक्नुहुन्छ नालाहरू पनि। अनि त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति जसले पनि यो बाटो गर्नुहुँदैछ होइन, धेरै राम्रोसँग गरिदिनुहोस्। हामी आम जनताको लागि धेरै दुःख हुन्छ यही बाटो बिमारी।
प्रणय छेत्री।
अच्छा, तपाईँ यहाँ धजे बस्ती निवासी हो?
बस्ती, हजुर, धजे बस्ती।
अच्छा, विशेष तपाईँहरूको गाउँमा पनि अहिले यो सडकको मर्मत कार्य जुन भइरहेको छ, पिएमजिएसवाईको सडक जो अलकत्रे सडकमा सिमेन्टेड रिपेयरिङ पनि भइरहेको छ, यसलाई तपाईँ एउटा आम नागरिक, स्थानीय नागरिकको हैसियतमा कसरी हेर्नु भएको छ?
भइरहेको छ, भइरहेको छ।
चिताबद्ध काम भइरहेको छ कि छैन होइन?
होइन, हामीले चाहिँ यसमा चाहिँ हामीले के भन्नु चाहन्छौँ भनेदेखि हामी चाहिँ अब एकदमै के भन्छ अलकत्राको बाटो रोड होस्, अलकत्रा हालेर मजाले बन्नुहोस्, राम्रो कुरो। अब यो त सिमेन्टले त हुँदैन नि त, सिमेन्ट त भोलिदेखि भत्केर जान्छ। किनभने त हाइवे जस्तो भएको छ अहिले। अब सिलगढीबाट कतिवटा गाडी कुद्छ यहाँबाट, सिलगढीबाट कतिवटा गाडी कुदेर आइरहेको छ यहाँनिर। त्यो कुरो त अब अरूले बुझेको छैन। अब यहाँनिर टिप्पर कुद्छ कतिवटा, अब उयो सबै कुरो गाडी नै यहाँबाट जम्मै कुरो कुद्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो अरूले पनि बुझ्नुपर्ने हो, सबै कुरो बुझ्नुपर्ने कुरो हो होइन। त्यसले गर्दा चाहिँ अब के छ भने हाम्रो चाहिँ म चाहिँ भन्न चाहन्छु के भनेदेखि यहाँनिर एकदम अलकत्रा बाटो होस्, एकदम पिच होस्, अलकत्राको एकदम राम्रो बाटो होस्।